यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन उपमेयर लगायत नगर परिवार, मान्य सांसद, प्रतिनिधि सभाका सांसद लगायत पूर्व मन्त्री, पूर्व सांसद, ललितपुर महानगरका मेयर लगायत सम्पूर्ण अतिथि महानुभावहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, धेरै खुसीको कुरा हो। भक्तपुरको सूर्यविनायक नगरपालिकाले कार्यकारी भवन, आफ्नो प्रशासकीय भवन यस रूपमा भव्य रूपमा तयार गरेको छ र यसको उद्घाटन भइसकेको छ। अब यसबाट जनतालाई सेवा पुर्याउने कुरा अझ सहजताका साथ, सरलताका साथ काम हुनेछ, मैले विश्वास लिएको छु। यो भवन चाहिएको सेवाका लागि हो। यो भवन चाहिएको यहाँबाट आगामी विकासका योजनाहरू तयार गर्ने, कार्यान्वयन गर्ने, उपलब्धिहरूको संरक्षण गर्ने र थप उपलब्धितर्फ अगाडि बढ्ने योजनाबद्ध प्रयासका लागि, सङ्गठित प्रयासका लागि यो भवन चाहिएको हो। त्यसै अनुसार यस भवनले काम गर्ने कुरामा कुनै दुविधा छैन, विश्वास गर्न सकिन्छ। यस उपलब्धिको लागि म सूर्यविनायक नगरपालिकाका सम्पूर्ण बासिन्दा दाजुभाइ दिदीबहिनीहरूलाई बधाई भन्न चाहन्छु, किनकि यहाँबाट प्रदान गरिने सेवा सुविधा यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। अझ सुविधायुक्त ढङ्गले, सहज ढङ्गले, पहिलेभन्दा अझ राम्ररी। म शुभकामना भन्न चाहन्छु यस भवनलाई सदुपयोग गरेर आगामी दिनमा यहाँ विकास निर्माणका योजनाहरू बनाउने, कार्यान्वयन गर्ने कुरामा अझ बढी सफलता मिल्दै जाओस्। धेरै धेरै शुभकामना भन्न चाहन्छु। मेरो अलिअलि स्वास्थ्य राम्रो छैन, रुगाखोकी अलिक नराम्रोसँग लाग्यो, तर मलाई रुगाखोकी के यसो हाच्छिउँ गरेको देख्यो भने आइसियुको भेन्टिलेटर लगाएको अथवा आइसियुमा अक्सिजनको मास्क लगाइराखेको फोटो आइहाल्छ। तपाईँहरूले पनि देख्नुभयो होला, तपाईँहरूले पनि सुन्नुभयो होला। मलाई रुगा लागेको थियो, अहिले पनि राम्रै निको भइसकेको छैन र एन्टिबायोटिक खाँदाखेरि अलिक विक पनि बनाएको छ, कमजोर बनाएको छ। कुरा त्यति हो, जे आशले आइसियुमा साथीहरूले देखाउँछन् त्यो आश पुग्नेवाला छैन। त्यतापट्टि म अहिले गइरहन चाहन्न। नेपाल विकासको क्रममा अगाडि बढिरहेको छ। दुर्लभजीले भनेको कुराहरू राम्रै छ, तर एउटा कुरा चाहिँ म अलिकति ध्यान दिनुपर्छ भन्ने ठान्छु। जुन प्रणाली भए पनि विकास उस्तै हो, होइन। पञ्चायत हुनु र प्रजातन्त्र हुनुमा फरक छ। प्रजातन्त्रका लागि ज्यान दिएर, जेल नेल खटेर अथवा निर्वासनमा बसेर किन प्रजातन्त्रका लागि त्यत्रो लडाइँ गर्नु पर्यो? बीपी कोइरालाहरू किन लड्नु पर्यो? मनमोहन अधिकारीहरू, पुष्पलालहरू किन लड्नु पर्यो? गणेशमानहरू किन लड्नु पर्यो? जेल फोडेर किन भाग्नु पर्यो? प्रजातन्त्र नभई किन भएन त? उस्तै हो, विकासको क्रम आफै बढिहाल्छ, जो भए पनि हुन्छ, भइहाल्छ भने त किन गर्नु पर्यो त्यो सबै? होइन, फरक छ। राम्रो प्रणाली नभइकन विकास हुन सक्दैन। दुनियाँ विकास गर्दा नेपाल किन विकास भएन? त्यही त्यही वर्ष राणा शासनबाट झन्डै झन्डै नेपाल पनि 51मा हामी पनि मुक्त भयौँ राणा शासनबाट 1951मा, भनेको 7 सालमा। अनि 6 सालमा चिनिया कम्युनिस्ट पार्टीको पनि उसले पनि विजय गर्यो, चीनमा समाजवाद स्थापना गर्यो, हामीले विकास गऱ्यौँ। भारतमा पनि 47 त्योभन्दा 2 वर्ष अगाडि मात्रै उसले पनि 4 सालतिर मात्रै भारत पनि मुक्ति भयो। सँगै मुक्त भएका हाम्रो चाहिँ किन पछाडि पर्यो भन्दा राजनीतिक खिचातानी बढी भयो, फेरि राजाले शासन लिएर शासन टिकाउनमै ध्यान नराख्दाखेरि, शासन टिकाउनकै लागि मरिमेट्दाखेरि विकास राम्ररी हुन सकेन। त्यसमा पनि व्यक्तिमा कति फरक पर्छ भने महेन्द्रले अलिक बहुदलीय पार्टीहरूको पुनरागमन नहोस् भनेर त्यसलाई रोक्न त्यो प्रतिस्पर्धालाई ध्यानमा राखेर पनि राजा महेन्द्रले केही काम गरेका थिए। वीरेन्द्र शाहजीको पालो आएपछि उनले आरामले बस्ने खाने र 48 सालदेखि 58 सालसम्मको 30 वर्षको अवधि, 28 सालदेखि 58 साल त्यो यत्तिकै बिताए। खास उल्लेख्य धेरै विकासहरू त्यो हुन सकेन, महेन्द्रका पालाको डिजाइनभन्दा अगाडि जान सकेन। महेन्द्रले छोटो समयमा अलिक बढी विकास गरे, वीरेन्द्रले 30 वर्षमा पनि किन विकास गरे? 46 सालमा बहुदलीय व्यवस्था आइसकेपछि यता धेरै विकास भयो। म ढुक्कले के भन्छु भने गर्ने खालको पार्टी सरकारमा भयो भने विकास हुन्छ, गर्ने खालको पार्टी भएन भने विकास हुँदैन। एकदम सही हो त्यो। तपाईँहरू अहिले ढुक्क भए किन हुन्छ भने अस्ति 3 वर्ष पनि सरकार थियो, अब 3 वर्ष पनि सरकार जान्छ, के फरक पर्छ, उस्तै त हो। होइन, अस्ति 3 वर्षको सरकारले देशलाई आर्थिक रूपमा रसातलमा पुर्यायो, ढिकुटी रित्यायो, तिर्न पर्ने ठाउँ सबै बाँकी, आउन पर्ने ठाउँ काहीँ पनि छैन, त्यस्तो बनायो। अहिले नेपाली कङ्ग्रेस र एमाले सरकार किन, सरकार त नेपाली कङ्ग्रेसले चलाइराखेको थियो अथवा हामीहरूले चलाइराखेका थियौँ, कसैले चलाइराखेका थियो, चलिरहन्थ्यो। अहिले दुईटा प्रतिस्पर्धी भनिएका पार्टीहरू किन मिलेर जान पर्यो? यसकारण कि देश साँच्चै अप्ठ्यारामा पर्यो। देशै रहन्छ कि रहँदैन, प्रणाली नै रहन्छ कि रहँदैन, यस्तो खालको स्थितिमा देश पुगिसक्यो। अनि अनेक थरी तत्त्वहरू, यो देश त तमासा जस्तो भयो। यताबाट फुत्त निस्किएर एउटा झिल्केले चटकबाजी देखाउँछ, के के भन्छ, उफ्रिन्छ, मिडियाबाजी गर्छ, अनेक गर्छ, हो न हो पार्छ। अर्को उताबाट निस्किन्छ, त्यस्तै गर्छ। देश बनाउनु कुनै ख्याल ठट्टाको कुरा हो र, मजाकको कुरा हो र? अनि म यसमा धेरै भन्न चाहन्न, तर किन नेकपा एमाले नेपाली कङ्ग्रेस एक ठाउँ बस्नु पर्यो भने हामी देशलाई अप्ठ्यारोबाट मुक्त गर्ने, लोकतन्त्रलाई अप्ठ्यारोबाट मुक्त गर्ने, लोकतन्त्रलाई सुदृढ गर्ने। र म भन्न चाहन्छु सबैले सुन्ने गरी, आजै ढल्छ, भरे ढल्छ, भोलि बिहानै सरकार ढल्या हुन्छ भन्ने यो छाती पिटाई, यो कपाल लुछाई आफ्नै है, आफ्नै छाती पिट्ने, आफ्नै कपाल लुच्ने जुन चलिरहेको छ, यो बिलाउनको के पनि अर्थ छैन। झन्डै 2/3 दुईटा पार्टीले सङ्कल्प गरेका छन्, अब देशलाई यस प्रकारको खेलबाडबाट गुज्रिन दिन सकिँदैन, अब देशलाई स्थायित्व स्थिरता दिएर बलियो विकसित देश बनाउने अभियानमा लाग्नै पर्छ। यति बेला हामी कुनै सुविस्ताको क्षणमा छैनौँ, आराम गर्ने क्षणमा छैनौँ। हुन त मेरो व्यक्तिगत तौरमा पनि आराम गर्ने बानी छैन। बिमारी भएर सुत्दै गर्दाखेरि पनि मैले केही काम गरिराखेको हुन्छु। मैले पढ्न नभ्याएका कुराहरूलाई अर्कोलाई छेउमा राखेर मैले पढ्न लगाएर सुनिराखेका हुन्छु। जुन कुरा मैले पढ्न भ्याएको छैन त्यो पनि सुनिराखेको हुन्छु। मेरो निष्क्रिय बस्ने बानी छैन। त्यसमाथि अहिले प्रमुख दलहरू मिलेर यस देशलाई विकासको बाटो दिन सकेनन्, दह्रो गरी बाटो दिन सकेनन् भने यहाँ तेरो मेरो भन्ने कुरा छैन। 753वटा पालिका हामी विकास गरेर छोड्छौँ। कसैले पनि यो विकासको गतिलाई रोक्न चाहेर पनि सक्दैन। सबै पालिकामा विकास गर्छौँ। अनि कङ्ग्रेस र एमाले मिलेर सरकार चलाउने तैपनि विकास गर्न नसक्ने हो भने विकल्प कहाँ रह्यो? त्यसपछिको निराशा के हुन्छ? भयानक निराशा हुन्छ। कोही कोही मान्छेलाई पर्या होला, यसो चक्लेट देखाएपछि कुन चाहिँ पार्टी आइहाल्छ भनेर। हामी 1.5-2 वर्षको बच्चा बालक होइन कि चक्लेट देखाउँदै गरेर जाने, हात थापेर छोडेर आएका हौँ हामी। शेरबहादुर देउवाजीले पनि प्रधानमन्त्री छोडेरै आउनुभएको, मैले पनि प्रधानमन्त्री छोडेरै आउनुभएको। अस्तिसम्म त भन्दै हुनुहुन्थ्यो त मैले प्रधानमन्त्री लिनुहोस् तपाईँ भनेको नमानेर उम्किएर जानुभयो भनेर। त्यस्तालाई साथ लिएर प्रधानमन्त्री चलाएर के गर्नु भन्छ देश। त्यस कारण प्रधानमन्त्री चाहिँदैन, यो हुँदैन भनेर मैले चाहिँ छोडेँ। फेरि नेपाली कङ्ग्रेसले मलाई प्रधानमन्त्री बन्न अफर गर्यो, म प्रधानमन्त्री छु। अब 17-18 महिनापछि फेरि शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चलाउनुहुन्छ, मैले पुरा सहयोग गर्छु, नेकपा एमाले पुराका पुरा सहयोग गर्छ, सफल बनाउँछ। अहिले मैले नेपाली कङ्ग्रेसबाट साथ सहयोग पाएको छु, कुनै रिजर्भेसन बिना पुराका पुरा साथ पाएको छु। भोलि नेपाली कङ्ग्रेसले हामीबाट पुराका पुरा साथ पाउँछ। अहिले देशको अर्थतन्त्र अलिक कमजोर अवस्थामा छ, यसलाई हामीले रिकभर गर्नु छ। अहिले मैले जस्तो एन्टिबायोटिक ट्याब्लेट खाइरहेको छु, अलिक कमजोर बनाएको छ त्यसले। यो ट्याब्लेटको अवधि सिद्धिएपछि फेरि तन्दुरुस्त भइहाल्छ। अहिले त्यस्तै अर्थतन्त्रलाई हामी ट्याब्लेट खुवाउँदैछौँ। धुलो मैलो फोहोर कहाँ कहाँ पुर्याएर रुगा लगाएर के के भएको रहेछ पहिले त देशलाई, त्यसलाई ठिक बनाउँदैछौँ हामी। त्यसर्थ लोकतन्त्र चाहिन्छ, जो भए पनि उस्तै होइन। प्रतिस्पर्धा किन गर्ने त? व्यक्तिका बिचको प्रतिस्पर्धा होइन, विचारका बिचको प्रतिस्पर्धा। हामीले राम्रो गर्नका लागि प्रतिस्पर्धा गर्छौँ, राम्रो गर्न क्षमता भएकै मान्छे चाहिन्छ। मलाई तपाईँहरूले 1 क्विन्टलको भारी बोकाइदिनु भयो भने त्यो भारीले थिचेर मेरो अन्त्य त्यहीँ हुन्छ। 1 क्विन्टलको भारी मैले बोकेर हिँड्छु भन्ठान्नुभयो भने हुँदैन। बलियो मान्छेले त 1 क्विन्टलको त यसो टिपेर काँधा हाल्नु बोकेर हिँड्छ त। त्यस कारण जसले पनि बोक्छ नि 1 क्विन्टल भन्ने बलियाले भन्ने कुरा कि कमजोरले भन्ने कुरा, जसले पनि कसरी बोक्छ, मै सक्दिनँ 1 क्विन्टलको, थिचिहाल्छ नि त्यसले। त्यस कारण बोक्न सक्ने अलिकति मजबुतै, तिघ्रा पनि बलिया, पाखुरा पनि बलिया, ढाड पनि दरै भएको हुनुपर्छ, नत्र मर्किन्छ, भाँचिहाल्छ। यो देश त्यसै गरी यसलाई सही बाटोमा अगाडि बढाउनका लागि एमाले र कङ्ग्रेस एक ढिक्का भएर अगाडि बढेका छन्। सरकार परिवर्तन हुन्छ कि यस्तो हल्ला चलेको छ, खोक्न पाएको छैन, आइसियुमा देखाउँछन् भने खोक्न पाएको छैन। अब म आइसियुमा छु कि कता छु तपाईँहरूले देखिरहनु भएको छ, फोटो आउँछ आइसियु। खैर, यस्तो खेती गर्ने मान्छेहरूको के कुरा गरिरहने? हामी देशलाई राष्ट्रिय एकतामा, एकताको सूत्रमा सूत्रबद्ध गर्नुपर्छ, एकताबद्ध गर्नुपर्छ राष्ट्रलाई भन्छौँ। हामी विभिन्न जात जातिमा बाँडिएका छौँ, तर राजनीति भनेको विकासका लागि हुन्छ, राजनीति भनेको देशको रक्षाका लागि हुन्छ, देशको एकताका लागि हुन्छ राजनीति भनेको। अनि राजनीति भनेको यसको राजनीति, उसको राजनीति, जातको राजनीति, पहिचानको राजनीति, के को राजनीति हो? पहिचानको भन्ने राजनीति हुन्छ? राजनीति त विकासको हुन्छ, राजनीति राष्ट्रको हुन्छ, राजनीति जनताको गरिबी निवारणको हुन्छ, शिक्षामा कसरी सुधार गर्ने, केमा कसरी सुधार गर्ने भन्ने हुन्छ। घृणा फैलाउने राजनीति हुन्छ? जात जातका कुरा गरेर घृणा फैलाउने राजनीति हुन्छ? त्यसर्थ यिनले सक्ने हो भने त मेरो त छोडपत्र पनि गराउँथे, अन्तर्जातीय विवाह पऱ्यो छोडपत्रै गराउँथे। जातिका कुरा उछालेर मेरो श्रीमतीले नसुन्ने भएको हुनाले मात्रै बचेका छन्। जात जातका कुराहरू के हो जात? आजको जमानामा हामी विभिन्न आफ्ना खालका होलान्, आस्था होलान्, विश्वास होलान्, नाम होला, थर होला, जात होला, ती आफ्ना आफ्ना ठाउँमा राखौँ न, आफ्ना आफ्ना भगवान आफ्ना आफ्ना ठाउँमा पूजा गरौँ। मन्दिर अनेक छन्, कुन मन्दिरमा पूजा गर्न मन छ गरे हुन्छ। तर त्यसै नाउँमा झगडा किन गर्नु पर्यो? झगडा गर्नु परेन। बाटो खन्दाखेरि, अस्पताल बनाउँदाखेरि, विद्यालय बनाउँदा, क्याम्पस बनाउँदा, विश्वविद्यालय बनाउँदा, पुल बनाउँदा, यस्ता कामहरू जेसुकै गर्दा पनि हामी मिलेर गर्नुपर्छ। विद्यालयमा एउटाका छोराछोरी पढाउने अर्काका नपढाउने हुँदैन, जात हेरेर विद्यालय हुँदैन। तराईतिर अलिकति छ, डोम चमारका छोराछोरीसँगै पढ्न नदिने भन्ने खालको अहिलेसम्म पनि त्यस्ता कुराहरूलाई हामीले अन्त्य गर्नुपर्दछ सबैले। हामी नेपाली हौँ, हामीले एकअर्कालाई हेला होचो घृणा गर्ने होइन, वैमनस्यता राख्ने होइन, एकताबद्ध भएर अगाडि जानुपर्दछ। तसर्थ हामी सबै अनेकतामा एकता, विविधतामा एकता, विविधतामा एकता भएर राष्ट्रलाई एकजुट बनाएर सबै हामी एकजुट बनेर विकासका कामलाई अगाडि बढ्नुपर्छ। एकताबद्ध भएर देश बनाउने आजको आवश्यकता हो। अहिले पनि मानिसहरू नचाहिने कुराहरूलाई उचालिराखेका छ। हिजोकै झल्को आउँछ होला, देशलाई आतङ्कको बुटमुनि कुल्चिएर राखेको सम्झना आउँछ होला, तर ती दिन गए, ती दिन गए। मलाई 2-4 किलोमिटर दौडिनु भनेको कुनै ठुलो कुरो थिएन। म स्कुल जाँदा 7 किलोमिटर दौडेरै जान्थेँ, घर फर्किँदा पनि दौडेरै फर्केर आउँथेँ। न थकाइ लाग्थ्यो न केही हुन्थ्यो। दौडेर स्कुल जान्थेँ, बेलुका पनि फेरि फर्केर दौडेरै आउँथेँ। 7 किलोमिटर दौड मेरो जाँदा पनि हुन्थ्यो, आउँदा पनि हुन्थ्यो, 14 किलोमिटर सधैँ। त्यसो गर्दा न सास बढ्थ्यो न थकाइ लाग्थ्यो। अहिले मैले त्यही सम्झेँ भने समय फरक पर्यो। न म त्यो स्कुल पढ्न जान्छु न म 7 किलोमिटर कुद्छु। आज त्यो समय छैन। हिजो उत्पात र आतङ्क मचाएर डरलाई त्राहिमाम, जनतालाई त्राहिमाम बनाएर थर्काएर अनेक थरी उपद्रव मचाउने साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरू लोकतान्त्रिक प्रक्रियामा आइसक्नु भएको छ, प्रणालीमा आइसक्नु भएको छ। अब पुरानै भाषा बोल्न छोड्नुहोस्, पुरानो भाषा बोल्न छोड्नुहोस्, भ्रम छाड्न छोड्नुहोस्, भ्रमका खेती मचाउन छोड्नुहोस्, जनता तर्सिन्छन् भन्ने ठान्न छोड्नुहोस्, सबलाई फुटाउन सकिन्छ भन्ने नठान्नुहोस्। अहिले मोर्चा बनाएर हिँड्नुभएको छ, 10-12 जना, 10-12 जनाका मोर्चा, 10वटा ग्रुपका मोर्चा बनाउँदा कति 100-150 हुन्छ, 10-12 जना, 10-12 जना। अनि कुन सा चाहिँ शक्ति निर्माण गर्नु? यो खालका भ्रम नराख्नुहोस्। अचम्मको कुरा, 64मा जस्तै भोट दिनुहोस्, के के गर्छु गर्छु भन्नुभएछ एक ठाउँ एकजनाले। 64को जस्तै भोट दियो भने के के गर्छु गर्छु। ए जमाना गयो त्यो। क्याम्पमा लडाकु थिए, आतङ्क थियो, त्रास थियो, सोझा जनतालाई टाढैबाट दूरबिनले हेरे हुन्छ, कहाँ भोट लगायो थाहा पाउँछौँ हामी।
पछि ठिक लाउँछौँ भनेर उनीहरूका मान्छे मतपत्रमा छाप लगाएकै ठाउँमा गएर हेर्थे, तिमी सक्दैनौ मै लगाइदिन्छु भनेर समेत भन्थे। सरकार प्रशासन निरीह हुन्थ्यो। त्यो जमाना अब छैन, गयो त्यो जमाना। त्यसकारण यो लोकतान्त्रिक प्रणालीमा लोकतान्त्रिक अभ्यास चल्छ, लोकतान्त्रिक तरिकाले अगाडि बढ्नुपर्छ। म सबैलाई आग्रह गर्न चाहन्छु, आज बाजेर होइन, झगडा गरेर होइन, अर्कामाथि हिलो छ्यापेर होइन, कस्तो हिलो छ्याप्न सक्या तिनै मान्छे कराएका छन्, कराएका छन्। पोहोर एकजना पार्लियामेन्टमै हाका हाकी पार्लियामेन्टमै भने पशुपतिमा सुन चढाउँछु भनेर पित्तल चढाए, छानबिन गरी पाऊँ। उनीहरूकै सरकार थियो, छानबिन भयो अनि सुनै चढाएको रहेछ, जति चढाएको भनेको त्यति नै चढाएको रहेछ। फेरि अर्को अर्को कुरा गरेर त्यस्तै आरोपहरू लगाइरहन लाज मान्दैनन् तिनीहरू, एक शब्द माफी पनि माग्दैनन्, लाज पनि हुँदैन तिनीहरूलाई, जे पायो त्यही भन्नु। अनि नेपालमै मसँग सम्पत्ति छैन, मसँग नेपालमै सम्पत्ति छैन, अनि स्विजरल्यान्डको ब्याङ्कमा लगेर राखेको छ भनेर कहिले कहिले रसिद निकाल्छ, कहिले कहिले कम्बोडियामा थोरै दिन हो र 32 अरब यो घरमा अट्दैन होला के अट्छ थाहा छैन, त्यति पैसा उहाँ लगेर राखेको छ अरे। बाबा टेलिकममा लगानी गरेको पैसा त यो त लुकिया पैसा हुँदैन नि त, कसको लगानी कसका नाममा छ, गएर ल्याउ खाऊ न, बाँडेर खाऊ, कसलाई खान मन लाग्छ, सरकारमा दाखिल गर, त्यो त लुकिया पैसा त हुँदैन त। अनि कस्तो कुरा गर्नु लाज नभयो, एउटा चिरकटो छापेर त्यो देखाएर हिँड्ने, अर्कोलाई देखाउन लाउने। त्यो बिचरा पछि प्रहरीले सोद्धाखेरि होइन मैले त त्यो त झुटो बोलेको थियो भन्छ। यस्ता भ्रमहरूको खेती गरेर नेपाल बिगार्ने होइन, नेपाललाई एकताबद्ध बनाएर हामी सबै नेपालीहरू मिलेर देश विकास गरौँ, स्वस्थ प्रतिस्पर्धा गरौँ, आफ्ना विचारहरू के छन् देश बनाउने विचार राख, देश बनाउने विचारबाट अगाडि जाउँ। हामी देश बनाउने विचारका कुरा गरिरहेका छौँ, पूर्वाधारका कुरा गरिरहेका छौँ, विद्युतीकरणका कुरा गरिरहेका छौँ, विद्युत उत्पादन गर्ने, प्रयोग गर्ने क्षमता बढाउने, कृषिको आधुनिकीकरण गर्ने कुरा गरिरहेका छौँ। हामी कृषि आधारित उद्योगहरू बनाउने कुरा गरिरहेका छौँ। उद्योगका लागि हामीले विभिन्न औद्योगिक क्षेत्रहरू स्थापना गरेका छौँ, तिनीहरूमा उद्योग ल्याउने कुरा गरिरहेका छौँ, बाह्य लगानी आकर्षित गर्ने कुरा गरिरहेका छौँ। आफूमाथि भर पर्नुपर्दछ। बाहिरको लगानी, अमेरिकाले दिएको डोनेसन, अस्ति राष्ट्रपति ट्रम्पजीले भन्नुभयो सबै बाहिरलाई दिएको त्यो चाहिँ अनुदान त्यो सबै रोकिया छ। कुन चाहिँ रोकिया हो कुन चाहिँ रोकिया होइन। अब 90 दिनसम्म समय लिन्छौँ भने 90 दिन त सबै ठप्प हुने भयो। अरूको भर परेर गरिएका कामहरू यस्तै हुन्छ। त्यसकारण आफ्नो भर परौँ, आत्मनिर्भर बनाऊ भनेको थियो। हामी आत्मनिर्भर बन्नका लागि विकासका काममा लाग्नुपर्छ। हाम्रा पर्यटन कसरी बढाउने, आन्तरिक बाह्य पर्यटन कसरी बढाउने, यी सबै कुरा हामीले कसरी त्यतापट्टि सोच्नुपर्नेछ। आज हाम्रा गाईले सबभन्दा बढी दुध दिउन्, हाम्रा भैँसीले सबभन्दा बढी दुध दिउन्, हाम्रा खसी सबभन्दा ठुला हुन्, हाम्रा कुखुरा पनि ठुल्ठुला हुन्, हाम्रो रायोको साग कलकलाउँदो भएर फलोस्, हाम्रा मकै फलुन्, हाम्रा धान फलुन्, हाम्रा गहुँ मजाले फलुन्, हाम्रा उद्योग मजाले चलुन्, सबैले काम पाउन्, आइटीको विकास गरौँ। अब आइटीको जमाना छौँ हामी, आइटीको विकास गरौँ, यहीँ बसेर रोजगारी पाउनिन्छ, सिर्जना गर्न सकिन्छ। यहाँ बसेर अमेरिका, क्यानाडा अथवा अरू देश, अस्ट्रेलिया, यहीँ बसेर आफूले त्यहाँको काम गरेर फिर्ता गर्न सकिन्छ, यहीँ बसेर कमाउन सकिन्छ र त्यो काम धेरै मुनाफा कमिने काम हो। त्यसकारण IT सेक्टरमा लाग्नका लागि म युवाहरूलाई आग्रह गर्न चाहन्छु। आज IT सेक्टरबाट थुप्रै कामहरू गर्न सकिन्छ। हामीले डिजिटल नेपाल बनाउने भनेका छौँ, बनाउँछौँ डिजिटल नेपाल। नागरिक एप्सको कतिको प्रयोग गर्दै हुनुहुन्छ साथीहरू? नागरिक एप्समा जोड्यौँ, नागरिक एप्सको प्रयोग गरौँ। त्यसो गर्दा घरै बसेर तपाईँले सबै काम, ट्याक्स तिर्ने, प्यान नम्बरदेखि लिएर उद्योगहरू दर्ता गर्नेदेखि लिएर सबै काम घरै बसेर गर्न सक्नुहुन्छ। यो प्रविधितर्फ जाउँ, दौडन नपरोस्, लाइन बस्न नपरोस्, घरै बसेर सर गर्न सकियोस्। आफ्नै मोबाइलबाट हुन्छ सबै कुरा। यी कामका सुविधाहरू हामीले उपलब्ध गराइराखेका छौँ। अहिले यस सम्बन्धमा काम गरेका छौँ। रचनात्मक कामबाट देशलाई अगाडि बढाउँ म आग्रह गर्न चाहन्छु, सबै मिलेर देशलाई अगाडि बढाउँ। त्यसै सन्दर्भमा विकासको गति अघि बढ्दैछ हरेक ठाउँमा। म अस्तिको दिन मात्रै जान सकिनँ, उसको सिद्ध बाबा सुरुङ भन्ने बुटवल पाल्पा जोड्ने, भत्किएर गाडी पल्टिएर पहिरो गएर बिजोक हुन्थ्यो, धेरै मान्छे वर्षेनी मर्थे। अब त्यहाँ टनेल बनेको छ, त्यो पहिरो जाने ठाउँ सिद्धियो। अब आरामसँगले टनेलबाट मान्छे स्वाट्ट जान्छ र छिटो पनि हुन्छ, सुरक्षित। त्यसै कारण मैले भनेको थिएँ त्यस बेला, अब नेपाल टनेल युगमा प्रवेश गर्यो। त्यसै कारण मैले नागढुङ्गा नौबिसे सुरुङको थालनी गरेको थिएँ, अस्ति नै ब्रेक थ्रु भइसक्यो। टनेल छेडेर पानी कहाँबाट कहाँ लाने कुरा, यहाँ सुनकोशी मरिन डाइभर्सन, त्यसको हामीले सुरु गरेका थियौँ, ती हामीले अगाडि बढाएका छौँ। थुप्रै मधेसमा यत्रो फाँट छ, त्यसलाई सिँचाइ गर्न त्यो पानी टनेलबाट लगेको पानीले मात्रै 1,85,000 बिघा मधेसको सिँचाइ गर्छ र 12 महिना त्यहाँ सिँचाइ हुन्छ। त्यसो भएपछि उत्पादन डबल हुने मात्रै होइन, त्योभन्दा बढी हुन्छ। त्यसलाई आधुनिकीकरण पनि गर्नुपर्छ। हामीले पूर्वाधारहरू बनाएका छौँ। बाटाले देशलाई सबैतिर छोएको छ, रिभर करिडोरदेखि लिएर सबै सदरमुकामहरू छोएको छ। अब नेपाल खासै दुर्गम रहेन, हिजो जस्तो दुर्गम भन्ने कुरा रहेन। हाम्रो उत्पादनले बजार पाउँदैन भन्ने कुरा रहेन, तर उत्पादनलाई हामीले ठुलो मात्रामा बनाउनु पर्दछ अनि बजार पाउँछ। सानो मात्राको उत्पादनले बजार पाउँदैन, त्यसकारण ठुलो मात्रामा उत्पादन। यसका लागि हामीले सुनेका छौँ सहकारीमा ठुलो ठुलो लुट खसोट भइराखेको छ, ठगी भइराखेको छ, त्यो एकातिर होला। गैर सहकारी मान्छेहरू सहकारीमा प्रवेश गरेर यस्तो खालको काम भयो। सहकारी हामीलाई अहिले पनि आवश्यक छ। सहकारीहरू मिलेर हामीले साना साना पुँजी जम्मा गरेर ठुला कामहरू गर्न सक्छौँ। यतापट्टि हामी जानुपर्दछ। हामीले कामलाई छिटो गर्नका लागि केही अध्यादेशहरू अस्ति ल्यायौँ, 29वटा कानुनहरू परिवर्तन गरेका छौँ, अध्यादेशहरू ल्याएका छौँ। त्यसले हामी तुरुन्तै काम थाल्दैछौँ, नियमावलीहरू बन्दैछ र संसदमा तिनीहरूलाई तुरुन्तै टेबल गर्छौँ। संसदले पास गर्ने बेलासम्ममा थुप्रै कुराहरू अगाडि बढाइसक्छौँ। अब संसदलाई काम पुगेन, हिजो जस्तो काम छैन भन्ने कुरा होइन। संसदलाई पहिलो दिनदेखि नै कामको चाङ लाग्छ र हाम्रा मान्यजीहरूलाई कामको फुर्सदै हुँदैन। त्यति काम कानुन बनाउने काम नै हुन्छ, कानुन संशोधन गर्ने काम नै हुन्छ। र सरकारले संसदलाई काम दिन्छ, बिजनेस दिन्छ, संसद एकदमै तीव्र रफ्तारमा चल्छ र अध्यादेशहरू पारित गर्नु एकातिर छ, अर्कातिर नयाँ कानुन र नयाँ संशोधनहरू ल्याएर सजिलो बनाउनु पर्नेछ। जहाँ काम व्यवधान परेको छ त्यहाँ कानुनी रूपमा नै बाटो खोलेर जाने। सबैलाई थाहा छ यो खरिद ऐन यस्तो चिज बनिराखेको छ। खरिद ऐनले गर्दाखेरि हामीलाई काममा यति ढिलो हुन्छ कि कमसेकम 6 महिना त खरिद ऐनले ढिलो गरिदिन्छ, अनि अर्को वर्ष लाग्ने बेला भइसक्छ काम थाल्दा।
यस अप्ठ्यारोलाई सजिलो बनाउनका लागि पनि हामी तुरुन्त यसै अधिवेशनमा ऐन ल्याउँदैछौँ। तसर्थ यो नेकपा एमाले र नेपाली कङ्ग्रेस मिलेर किन सरकार बनाएको भन्दा स्थिरता स्थायित्वको लागि म फेरि दोहोऱ्याउँछु, यसले देशलाई सुशासन र विकासको बाटोमा अगाडि बढाउनका लागि। संविधान पनि हामी संशोधन गर्छौँ, तर कति बेर भन्न सकिँदैन, किनभने सहमति भए तुरुन्त पनि हुनसक्छ, सहमति भएन भने अलिक समय लाग्न पनि सक्छ। तसर्थ हामी सहमतिको पक्षमा छौँ, सहमतिका साथ अगाडि बढौँ भन्ने पक्षमा छौँ, सहमतिको खोजीको पक्षमा छौँ। हामी शान्ति प्रक्रियालाई सकेसम्म छिटो अगाडि बढाउने र टुङ्ग्याउने पक्षमा छौँ र यसमा दुईटा प्रयासहरू अस्ति अनावश्यक ढङ्गले असफल भए, अब असफल हुन दिनु हुँदैन भन्ने मेरो विचार छ र असफल नबनाऊ भनेर म सबै पक्षलाई सरकारको तर्फबाट आग्रह पनि गर्न चाहन्छु। धेरै कुरा भन्दिनँ। यो ठाउँमा प्रशासकीय भवन बनेको छ, यसले तपाईँहरूलाई थप सुविधा छिटोभन्दा छिटो उपलब्ध गराउने, प्रभावकारी ढङ्गले उपलब्ध गराउने, तपाईँहरूलाई विकासका काममा मार्गदर्शन गर्नेदेखि लिएर नगरको विकासका लागि एउटा नमुना नगरको रूपमा यो हुनेछ र बालमैत्री नगरको रूपमा यसले आगामी 2 वर्षभित्र बालमैत्री नगरको रूपमा आफूलाई विकास गर्ने भनेको छ र मैले त्यो विश्वास लिएको छु। बालमैत्री नगर बनाउनका लागि बच्चा बच्ची बालमैत्री बनाउनका लागि पहिलो कुरा बच्चा बच्चीलाई थप्पड लाउन आमाहरूले पनि छोडिदिउँ, झनक्क रिस उठ्यो प्याट्ट लगाइदिइहाल्नुहुन्छ अरूका आमाहरूले। भन्न चाहिँ भन्नुहुन्न तर घर थाहा हुन्छ है, यसो रिस उठ्यो ठ्याममा लगाइदिइहाल्ने। आमाहरूले पनि नलाउँ, अरूले त्यति लाउँदैन बच्चालाई जति आमाले। अब माया त गर्नै परेको गरिहाल्छन्, अब आमाले जति माया कसले गर्छ। माया गर्दा गर्दै पनि फेरि एकछिन रुवायो अनि फेरि सुमसुम्यायो फुलफुल्यायो, त्यो नगरेर बच्चालाई चाहिँ नरुवाउँ, रुवाउने बाटैतिर नलागौँ, बच्चा बच्चीलाई माया गरौँ। सबभन्दा बाल मैत्री घरबाट सुरु गरौँ अनि सबैतिर बाल मैत्री बनाउँदै जाउँ। विद्यालय बाल मैत्री, अस्पताल बाल मैत्री, समाज बाल मैत्री। बच्चा बच्ची देख्दाखेरि माया नलाग्ने मान्छे कस्तो हुन्छ होला, म छक्क लाग्छ। तर त्यस्ता पनि मान्छे हुन चाहिँ हुन्छन् है कोही कोही। त्यसर्थ बाल मैत्री बनाउने कुरो धेरै महत्त्वपूर्ण कुरा छ। यसमा तपाईँहरूलाई सफलता प्राप्त होस्, यसमा शिक्षा त्यसै गरी होस्। यही कुरा आग्रह गर्दै तपाईँहरूलाई बधाई भन्दै, तपाईँहरूलाई शुभकामना भन्दै मलाई यहाँ आमन्त्रण गर्नुभयो। म खास आउने अवस्था र मुडमा पनि थिइनँ, तर अलिक अगाडिदेखि मैले आउँछु भनिहालेँ। यसो अनुहार त कमसेकम देखाएर आउँ भनेको, फेरि केही मिनट यसो 1-2 मिनट मङ्गलम भगवान विष्णु भन्नु भएको थियो साथीहरूले, भन्दा भन्दै दुई चारवटा कुरा आए। तपाईँहरूलाई धन्यवाद छ, शुभकामना छ सबैलाई। धन्यवाद।